क्यालिफोर्नियाको बे एरियामा डिसेम्बर 11 तारिखका दिन भएको एक विस्फोटनले कम्तीमा तीनवटा भवनमा ठूलो क्षति पुर्यायो र 6 जना मानिसलाई अस्पताल लगियो। यो घटना एउटा निर्माण दलले भूमिगत ग्यास लाइनमा हिर्काएको रिपोर्ट गरेपछि केही घण्टापछि भएको थियो। PG&E, Pacific Gas and एनर्जीकी प्रवक्ता तामार सार्किसियनले पत्रकारहरूलाई बताइन् कि बिहानको 7:35 बजे स्थानीय समयमा कम्पनीसँग सम्बद्ध नरहेको एक निर्माण दलले भूमिगत ग्यास लाइनमा हिर्काएको जानकारी कम्पनीलाई गराइएको थियो। उनले भनिन् कि कम्पनीले क्षतिग्रस्त लाइनलाई छुट्याउन अर्थात् आइसोलेट गर्न घटनास्थलमा कर्मचारीहरू पठायो। उनले थपिन्, ग्यासको बहाव बिहानको 9:25 बजे रोकियो र उक्त विस्फोट करिब 10 मिनेटपछि भएको थियो। अस्पताल लगिएका मानिसहरूको अवस्था अज्ञात छ।